Hello guys, welcome to my vlog. आज म गाउँतिर छु। गाउँतिर हाम्रोतिर अब असार लाग्यो। असार लागेको कारण कोदो रोप्नका लागि बिउहरू काट्दै हुनुहुन्छ हाम्रो आमाहरूले। यसरी हाम्रोतिर कोदो रोप्नुको लागि सबैभन्दा पहिला पहिलो दिनमा यसरी बिउहरूको रेडी गरिन्छ है। सबै मिलेर यसरी बिउहरू उखेलेर राखिन्छ। त्यसपछि असार लाग्यो, त्यसपछि बल्ल अर्को दिनमा कोदोहरू रोपिन्छ है। आमाहरूले पानी आएको बेला नि कोदोको बिउ उख्लिँदै हुनुहुन्छ है। असार लाग्यो, असार लाग्यो मानो खाएर मोडी उब्जाउने दिन सुरु भयो हाम्रोतिर। कोदोको आफ्नै विशेषताहरू छ। कोदोको अहिले एकदम राम्रो हुन्छ। कोदोको ढिँडो, कोदोको रक्सी, कोदोको रोटीहरूको लागि एकदम राम्रो छ। जहिले धानहरूलाई मात्रै सबै पहिलो प्राथमिकता दिन्छ, तर कोदो ओझेलमा पर्दैछ बिस्तारै बिस्तारै। तर कोदोको नि उत्तिकै महत्त्व हुन्छ। यसरी बिउहरू थुपारिन्छ अनि सबै उखेलेर बिउहरू थुप्राइन्छ अनि यसरी कुनियोहरू लगाइन्छ, अनि त्यसपछि भोलि अर्को दिनमा बल्ल कोदो रोप्न सुरु गरिन्छ है गाइज, अथवा त्यही दिनमा नै हुन्छ। यो हाम्रो ट्रेडिसनल परम्परागत हलो, जुवा अनि गोरु। हामीले गोरुले अरू ठाउँतिर ट्र्याक्टरहरू यस्तोहरूले जोत्छ भने हाम्रो गाउँतिर अझैसम्म ट्रेडिसनल पुरानो तरिकाले हली गोरुहरूले जोतिन्छ। गोरु हल गोरुले जोतिन्छ। यस हल गोरुले जोत्दा पनि राम्रो हुन्छ है। अब बढी खर्च हुन्न। जे होस् ट्र्याक्टरहरूले जोत्यो भने बढी खर्च, तेलहरूको यस्तै यही ट्र्याक्टरको भाडाहरू यताउता गर्दाखेरि धेरै पैसा खर्च हुन्छ। तर हाम्रोतिर यी परम्परागत तरिकाले ट्रेडिसनल पुरानो तरिकाले यी हलोले जोतिन्छ है, गोरु लगाएर यसरी हुन्छ। यी यस्तो कोदो रोप्ने ठाउँबाट यस्तो भ्यूहरू देखिन्छ, हिमालहरू एकदम राम्रो देखिन्छ। अब हाम्रो सुरु भयो हलो जोत्न। हलो जोत्दाखेरि नै गोरुहरूले मजाले एकदम दरिलो दरिलो छ है हाम्रो गोरुहरू, एकदम बलियो बलियो छ। यस्तो गहिरो जोत्नुपर्छ। तल्लोपट्टिको दुई तिनवटा गराहरू रोपिसकेको छ आज। यहाँदेखि सुरु हो। बल्ल यसरी जोतिसकेपछि जोत्दै अगाडि जोत्दै त्यसपछि बाउसेले खन्दै त्यसपछि रोपालले रोप्दै गर्छ हाम्रोतिर। हाम्रोतिर चलन यस्तो छ, तपाईँहरूकोतिर कस्तो छ? यो कोदो नि लोप हुन लागिसकेको छ है गाइज, लोप हुन लागेको छ। धानलाई मात्रै पहिलो प्राथमिकता दिन्छ सरकारहरूले नि। अहिले कोदोको फेरि एकदम राम्रो मार्केट छ है। कोदोको ढिँडो खायो भने एकदम राम्रो हुन्छ, शरीरलाई हेल्दी हुन्छ, विभिन्न रोगहरूबाट पनि बच्न सकिन्छ। एक लोकल रक्सी, सायद यसको नि नेपाल ब्रान्डेड रक्सी बनाउँदा राम्रो हुन्छ। जे होस् रक्सीहरू एकदम राम्रो हुन्छ। तर के गर्ने, विदेशी ब्रान्डको रक्सीहरूलाई सरकारले ब्यान गर्न, तर लोकल रक्सीहरूले पारेको यस्ता उता गरेको खण्डमा सरकारले ब्यान गर्छ। यी हाम्रो गोरुहरू एकदम बलियो बलियो है। हल जोत्ने मान्छे नि एकदम बलियो छ, काम गर्नेमा त डेन्जर हो फेरि। यस्तोरी जोतिन्छ। यस्तरी जोतिसकेपछि बल्ल त्यसपछि बल्ल सुरु हुन्छ कोदो रोपाइ। अब हाम्रोतिर यसरी असार लाग्यो, असार लागेपछि कोदोहरू प्रायः जस्तो हाम्रोतिर कोदो मकै मात्रै धेरै हुन्छ है गाइस। कोदो चाहिँ टन्न रोप्छ। यो घरहरू हाम्रो घरहरू, त्यो मिर्सा गाउँ हो, यो हाम्रो घर हो, त्यो देखिने हाम्रो घर हो है गाइस। मिर्सा गाउँ, भराभरी गाउँ नि देखिन्छ यसरी। हाम्रो बाउसेहरू रेडी भयो। बाउसे भनिन्छ हाम्रोतिर, रोप्नेलाई रोपाली, गर्नेलाई खन्नेलाई बाउसे। जोत्ने मान्छे फेरि चेन्ज भएको कारणले गर्दा दुईजनाले खन्दै हुनुहुन्छ। अब रोपालीहरू आइसकेको छैन। हाम्रोतिर बाउसे रोपाली भन्दा बाउसे अलिकति अगाडि आएर धेरै मेलाहरू गर्छ है। मेला भन्नाले रोप्ने ठाउँ बनाएको हुन्छ है। हाम्रो केटाहरूले टन्न खनेछ। अनि त्यसपछि बिउ यस्तो ल्याइन्छ, बिउ हिजो थुपारी राखेको बिउ यस्तरी ल्याइन्छ। त्यसपछि बिउ ल्याएपछि अब रोप्न सुरु हुन्छ।
होइन
यो यसरी दिदीले ल्याउँदै हुनुहुन्छ। यी हिमालहरू एकदम राम्रो देखिन्छ, एकदम आनन्द छ नि गाइज, आनन्द, एकदम आनन्द छ है गाउँतिर। कोदो रोपाइ हो हाम्रो आज रोपाइ, कोदो रोप्ने दिन। बिउहरू यस्तरी मेला मेलामा पाइन्छ, रोप्ने रोपालीहरूले नै रोप्दैछ है गाइज। अब यस्तो बाँझोमा रोप्नको लागि यस्तो रोपिन्छ। अगाडि बाउँसेले मेला बनाउँदै जान्छ, पछि रोपालीले रोप्दै आउँछ, अगाडि हलीले जोत्दै जान्छ। आजभोलि कोदोको अलि लोप हुँदैछ जतासुकै, तर हाम्रो गाउँमा चाहिँ स्वास्थ्यको लागि एकदम आर्गेनिक खानेकुरा है, अरूभन्दा यो आर्गेनिक खानेकुरा जस्तो लाग्छ मलाई। कोदो खाने विभिन्न किसिमको रोगहरूबाट बच्न नि सकिन्छ, हेल्दी हुन्छ। तर कोदोको रोटी, कोदोको रक्सी नि एकदम राम्रो हुन्छ है गाइज। त्यस्तो हुन्छ। तपाईँहरूकोतिर कसरी रोप्छ, हाम्रोतिर यस्तो रोप्छ है। रोप्ने तरिकाहरू यस्तो हुन्छ, आफ्नो तरिका हुन्छ। रोप्ने त एउटै तरिका होला, तर हाम्रोतिर त्यो बाँझो बारीमा, मकै बारीतिर पनि रोपिन्छ, तर बाँझो बारीतिर पहिला अलिक पहिल्यै रोपिन्छ। हाम्रो बाउँसे केटाहरू बाउँसो खन्नु पनि एकदम दुःख हुन्छ गाइज, के गर्नु, गर्नै पर्यो। विदेशमा लगभग 12 घन्टा खटिन्छ भने नेपालमा त 6-7 घन्टा त हो। यसरी रोप्नुपर्छ, काम गर्नुपर्छ। अब असार लाग्यो, अब यति बेला त मानो खाएर मुढी उब्जाउने दिन भनिन्छ नि गाइज। त्यही भएर अब हाम्रोतिर त अलि बिजी बिजी भइन्छ, तर कोदो रोप्ने मात्रै हो। अब सरकारले पनि धानको बिउ अन्य बिउहरू दिन्छ, तर कोदोकोलाई ओझेल पारेर अलि कोदोलाई त्यति वास्ता गरेको देखिन्न है। अब आउने दिनहरूमा पनि यस्तो कोदो रोप्नेहरूलाई अलिकति प्रोत्साहन गर्नको लागि सरकारले पनि राम्रो व्यवस्थाहरू गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। अब के के हुन्छ, बाम्से केटाहरूले एकदम एल्सिमी एकदम मेहनत साथ।
के दाइ?
हजुर
के छ
एकदम।
आज दिनभरिको हो? के को खेताला र त्यस्तो होला है? के को खेताला र त्यस्तो?
हजुर यस्तो अब
पनिया लाउन हो के हो?
म खेताला हो,
खेताला हो, रक्सीको त होइन? होइन, ल ठिक छ। रक्सी छोडिदिएको? ए यता फर्केर दिनु नि त। कति गाह्रो हुँदैछ?
ढुक्क काम गर्नु निकै गाह्रो हुने र
त्यही ढुक्क होइन? ल ठिक छ,
काम गर्नु त गाह्रो हुन्न, खान त सन्चो
रमाइलो छ त्यसो भने।
खाना दुःख हुन्छ, काम गर्नु त सजिलो।
रमाइलो छ होला नि।
रमाइलो हो। यो पाएको मान्छे र बोल्ने ढङ्ग न।
झरेछ क्या त्यो मरेको किन त।
हिजो पानी पऱ्यो नि।
अस्ति र हिजो पानी परिरहेको।
ले!
उखर्नु होला क्या।
भरत आइरहेको होइन माइजूको
मामा जानु भन्दाखेरि भरत दाइ भन्छ। दुइटैको भन्नु पर्ने हो नाम भरत दाइको जान्छ भन्नु।
दुइटैको मिसाएर भन्नुपर्छ।
दुइटैको मिसाएर पैसा उठाएर पैसा पाउँछ, पैसा लिएर
हजुर। आज गएछ नि त पैसा लिनु।
के छ दाइ?
हजुर।
के छ?
एकदम ठिक छ भाइ।
ठिक छ।
कोदाल सार्दैन।
लगभग लगभग धेरै रोपिसकियो। अब हाम्रो एकैछिनपछि खाजा खाने बेला नै हुनु लाग्यो गाइस। यो केटाहरूले एकदम राम्रोसँग खनिरहेको छ, मेहनत साथ, एकदम मेहनत साथ खनिरहेको छ।
मोबाइल एउटा कुन
अनि शान्तिको आमाको अरे पहिला दिएको मेरै हो है, लैजाला नि अन्त। अनि नलैर अनि के गर्छु त? अन्त फेरि मनेको बाले कान के गरेको एउटालाई त 8000 दिन्छ अरे, हाम्रोलाई मनेको बालाई त 8600 दिन्छ अरे।
के छ दाइ खबर?
खबर के गर्ने, कोदो रोपाइ छ।
कोदो रोपाइ?
कोदो रोपाइ छ के अरे?
आजको बाउसे हो?
हजुर, बाउसे हो सबै। केटाले हुन्छन्।
यता यता हेरेर भन्नु, यता हेरेर।
हजुर।
यता हेरेर भन्नु न।
यहाँ गुरु माथि छ ए, माथि बारी बारी हो।
हली कता यतै छन्।
हली त जाने अरे घर।
हजुर।
सकेन अरे। सक्दैन अरे क्या?
के गर्नु?
माइको बर्थडे मान्न आउने आमा।
बर्थडे कहिले हो र?
1 गते।
साउनको।
अन्त उमा पठाएको के अरे होटलमा। अहिले कहाँ पठाउँछ? को आयो भने एउटा जाम्ला भनेको के अरे आउनु।
के पायो नि?
कुकुरलाई हेर्नु।
आयो त अनि जाने के भयो त नि हेर्नुलाई।
काम छ त जाला।
काम त कहिले सकिन्छ र गरे त?
को त सिद्धियो भने त अनि गयो जाने के अरे नि। त्यो त छेउनु पऱ्यो के अरे नि।
उता त असार साउन सिरानबाट तल रुउँचा फाँट जम्मै छ।
अस्ति 10,000 त निकालेको
घाँस हाल्दै यो कुना अलि तल सर्ने।
गऱ्यो भने सही हो के अरे, अन्त गऱ्यो भने मलाई लगाइदियो। बस दाइ बस।
कोदाले अलि असारको बाउसेको भिडियो बनाउनु पऱ्यो नाना दाइ। के छ दाइ? दाइ?
एउटोचोटि दाइ र मैले है दाइ डोलमेट काम दिनभरि खनेछु नि भाइ।
नभन्न बिचरा चिन्मेका खते चिन्मेका आमाको कान्छी चिन्मेका आमा सुत्ने है। त्यताखेर मैले बुम्मको धोराइदिने भाइ म त आज त को जान्छ र नि है दाइ। पसिना पसिना हुँदै है।
दाइ र मैले खनेको त अनि डोलमेको आमा कान दिनभरि।
अहिले त नियम त्यस्तै राख्ने अरे के, घरको दाता सुत्ने नियम राख्ने अरे।
जाऊ त नि उसो त।
हाम्रो आमाले कम्ता दुःख गरेछन् पर कति दिन भयो हाम्रो अहिले बिउ पारेको।
झाडु खोलेकोबाट लब्बते फेरि बिउ खोले। फेरि कैँचीले घुँडा टेकी टेकी खनेको।
तेरो बाजे मेरो आटीमा हाल्छु नि राखा।
यता हेर्नु त दाइ एकचोटि।
कति हेर्ने र त अहिले नि
हजुर भन्नुहोस्।
हजुर, आजको बाउसे
यस्तो
यस्तरी हो।
अरूले घात गरे भन्छ बाबु।
बाँसेको अभाव लाग्यो, जम्मै ढोकिएछ।
अरूले घात गर्यो, दाइले घात नगरेर आइरहेछ। रुम्जामा बाउसे सबै मासियो।
अब ओ दाइ बेलुका बेलुका खा, अनि हर्ने बेला खाने बेला खा। अहिले त तँ डुल्ला है मेलामा, पर तँ डुल्ने भनेको परे पर मान्नु होला।
भन्नु न अनि बाह्रदेखिले डराउँछ नि आमा
किन
बाह्रलाई।
घाँस हान्नु बिहान काट्ने नि।
होइन, कोही कोहीमा त आइज, कोही कोहीमा ठुला पठाइन, अनि त्यसरी रोप्ने के।
होइन घाँस काटेर
अँ के ठुले त ठुले ठुले त आउनु डुल्ने।
यति धेरै रोपिसक्यो। अब हाम्रो बिस्तारै बिस्तारै खाजा खाने टाइम पनि हुन लाग्यो। यो सबै रोपेको तल्लोबाट उतै अझै टन्न छ है। यति धेरै रोपिन्छ हाम्रोतिर कोदो। कोदोलाई धेरै प्राथमिकता दिइन्छ, किन भन्दा स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ है आर्गेनिक खानेकुरा।
पानी लगाएको कि
रक्सीदेखि लिएर शरीरमा विभिन्न रोगहरू लागेको नि यसले यो कोदोको ढिँडो, कोदोको रोटी, कोदोको परिकारहरूले एकदम राम्रो गर्छ है। त्यसैले अब हाम्रो खाजा खाने बेला आयो, खाजा खानका लागि रेडी भयो है। काम यस्तो काम गरेपछि त खाजा कति जान्छ जान्छ,
तराईमा हाल्थ्यो।
नचलाइकन।
टन्न खानुपर्छ। खाने बेलामा त काम नि टन्न गर्नुपर्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ एकदम सल्लाह सुझाव प्रतिक्रिया दिनु होला है।
माटो त तहान्नुपर्छ नि।
पछि मैले नयाँ नयाँ भिडियोहरू बनाउँदै गर्नेछु। तपाईँहरूलाई मन त पर्दैन, त्यही नि अन्तिमसम्म भिडियो हेरेर लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु है।
को खाउरे त नि गाली गरेछ यहाँ। स्याले।
यसरी खाइन्छ हाम्रोतिर। हाम्रोतिरको चलन यस्तो छ, तपाईँहरूकोतिरको चलन कस्तो छ त्यो चाहिँ थाहा भएन।
यो बेकरी साहुको पाउरोटी।
Thank you guys for watching my video. अन्तिमसम्म हेरेर like and share and subscribe गरी मेरो भ्युजहरू पनि बढाइदिनु होला। Thank you.